नमस्कार, माउन्टेन संवादमा स्वागत छ म विनिता केसी। दर्शकवृन्द, सिंहदरबारको अधिकार स्थानीय तह गाउँ गाउँमा पुग्यो भन्ने जुन एउटा नारा लिएर हामी स्थानीय निर्वाचन सम्पन्न गरिसकेपछि एउटा मेसेज लिएर स्थानीय तहसम्म पुगिरहँदा त्यहाँका स्थानीय जनताले भने स्थानीय निर्वाचनको यो हामीले निर्वाचन सम्पन्न गरेर एक वर्ष पुग्दाखेरि पनि काम कारबाही जति चुस्त दुरुस्त रूपमा अघि बढ्नुपर्ने हो त्यो अपेक्षा अनुसार नपाइएको गुनासो चौतर्फी सुन्न पाइने रहेको छ। यिनै विषयवस्तुमा कुराकानी गर्नका लागि आज चाहिँ हामी सोलुखुम्बुतर्फ जोडिनेछौँ। त्यहाँको काम कारबाही कसरी अगाडि बढिरहेका छन्, काम गर्नका लागि के छन् त चुनौती र यो समस्याका निराकरणका लागि के गर्न सकिन्छ त आज हामी सोलुखुम्बु महाकुलुङ गाउँपालिकाको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा सोलुखुम्बु महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किराँतीलाई हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यत्तिकै पनि भौगोलिक रूपमा अलिकति दुर्गम मानिने सोलुखुम्बु, त्यसमा पनि यहाँको जिल्ला त सबैभन्दा टाढा पनि छ यहाँको गाउँपालिका।
हजुर हजुर हजुर।
के छ, कसरी चलाइरहनु भएको छ अहिले गाउँपालिकाको यो कार्यहरूलाई?
सर्वप्रथम त जुन यो विनिता बहिनी लगायत माउन्टेन टेलिभिजन सबैलाई सपरिवार सबैलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु र यो सँगसँगै आम दर्शक महानुभावहरूलाई पनि म चाहिँ एकदम शुभ बिहानी भन्न चाहन्छु। जुन हाम्रो महाकुलुङ गाउँपालिका कसरी चलिरहेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा जो यहाँले प्रश्न गर्नुभए जस्तै सबैभन्दा उपल्लो छेउ जो यहाँ चाहिँ सङ्खुवासभा, भोजपुर र खोटाङको जुन जिल्लासँग जोडिएको सिमानामा अवस्थित जुन गाउँपालिका हो, त्यो गाउँपालिकामा जब यो स्थानीय तह 753 मध्येको एउटा स्थानीय तहको रूपमा जुन यो चाहिँ कायम भएको छ, हाम्रो जुन गाउँपालिकामा विशेष गरी त्यहाँ यातायातको जो अब सुविधा नभएको र सँगसँगै जो नयाँ एउटा प्र्याक्टिसमा हामी जाँदै गर्दा, नयाँ संरचनामा हामी अगाडि बढ्दै गर्दा जुन अनुभवका कुराहरू पनि भए र सँगसँगै जो स्थानीय तह, सङ्घ, प्रदेश जो विशेष गरी तिनवटा जो तह यहाँ चाहिँ अब निर्धारण भएको थियो, जस अन्तर्गत प्रदेश र सङ्घ पछिल्लो चरणमा चाहिँ गठन हुन पुग्यो। स्थानीय तह सुरुमा जो त्यो चाहिँ टप टु बटम हुनुपर्नेमा बटम टु टप हुँदै जुन जानुपर्ने स्थितिमा स्वाभाविक रूपमा निकै अप्ठ्यारा अर्थात् अन्यलता, अकर्मण्यता, दुविधाको बिचबाट हामीले आफ्नो कार्य सम्पादन गर्ने जुन अब कोसिसहरू गरिरहेका छौँ।
गुज्रिरहेको अवस्था
र अहिले हाम्रो गाउँपालिकामा एक आर्थिक वर्ष हामीले जो पार गरेका छौँ र नयाँ दोस्रो आर्थिक वर्ष पनि हामीले जुन यो चाहिँ प्रवेश गरेका छौँ, जस अन्तर्गत हामीले बजेटहरू निर्माण गरेका छौँ र अघिल्लो जो आर्थिक वर्षमा हाम्रो गाउँपालिकामा विशेष गरी जुन सडकको एक्सेस, अघि नै मैले भनिसकेँ, सडकको एक्सेस थिएन। हामीले हाम्रो गाउँपालिकाको केन्द्र बुङ हुँदै जो पेलमाङ छेसकामसम्म जो 3 नम्बर वडालाई छुवाउने जो सडक को जो कोसिस हाम्रै के भन्दा पहल कदमीबाट भएको छ र जुन त्यहाँको कर्मचारी तर्फबाट हेर्दाखेरि विशेष गरी हामीसँग कर्मचारी साथीहरू एकदमै जो त्यहाँ अब टाढा, भौगोलिक रूपमा निकै टाढा हुँदाहुँदै पनि कर्मचारी साथीहरू पनि त्यहाँको भन्दा रहनुभयो र जति पनि हामीलाई त्यहाँ हजुर आवश्यकता अनुरूपको जो त्यहाँको चाहिँ जनशक्ति हामीलाई जुन अब उपलब्ध हुनुपर्ने हो त्यो उपलब्धता नरहेको बिचबाट पनि हामीले जनताको प्रत्यक्ष दिन दैनिकीसँग जोडिएका कामहरूलाई आफ्नो बलबुताले भ्याएसम्म हामीले चाहिँ प्रयास गरिरहेका छौँ।
सरसहयोग प्राप्त भएको भ्याएसम्म प्रयास चाहिँ गर्दै हुनुहुन्छ। हजुर, अब यो जनशक्ति अभाव र जुन भौतिक पूर्वाधारको अभाव यो सबै ठाउँमा काम गर्नको लागि अहिले यो मुख्य समस्या पनि छ सबै ठाउँमा।
हजुर,
नयाँ संरचनामा जुन स्थानीय सरकारको जुन एउटा निर्माण भएको छ यो सञ्चालन गर्नका लागि केही असहजता त यहाँले केही भनि पनि सक्नुभएका छ, अरू चाहिँ के छ त, सहज के छ, असहज के छन् त अरू?
विशेष गरी असहजताका हिसाबले स्वाभाविक रूपमा हामीसँग जुन यो चाहिँ नयाँ प्र्याक्टिसमा सिङ्गो के भन्दा देश नै नयाँ संरचनामा, नयाँ प्रणालीमा हेलाउनको लागि, नयाँ प्रणालीमा लैजानको लागि स्वाभाविक रूपमा त्यहाँ केही अब कठिनाइहरू रहने नै भए। तर फेरि पनि कठिनाइको रूपमा मात्रै नभएर हामीले यसलाई चाहिँ एउटा सहजता र अवसरको रूपमा पोजिटिभली हामीले यसलाई लिँदा हामीले लिइरहेका पनि छौँ र पोजिटिभली यसलाई लिँदा जो हाम्रो गाउँपालिकामा हिजो जो राज्यको त्यहाँ ध्यान दृष्टि पुगिरहेको थिएन, राज्यले असाध्यै हिजोको जो पुरानो राज्य सत्ताले साँच्चै नै यति धेरै विभेद, किनकि त्यो गाउँपालिका भित्र रहेका मान्छेलाई मान्छे नगन्ने जुन त्यो अवस्थाहरू थिए, सेवा सुविधा उपलब्धताका हिसाबले पनि त्यो अवस्थाहरू भोगिराख्नु परेको जुन बाध्यात्मक अवस्थाहरू थियो। तर अहिले जो स्थानीय तहको निर्वाचन पश्चात जो हामी चाहिँ एउटा औपचारिक जिम्मेवारीमा त्यहाँ आएका छौँ र हाम्रो टिम आएको छ, सिङ्गो महाकुलुङवासीहरूले चाहिँ त्यो जिम्मामा ल्याइसके पश्चात हामीले राज्यको उपस्थिति त्यहाँ चाहिँ छ भन्ने जुन अनुभूति गराउनको निम्ति हामीले प्रयास गरिरहेका छौँ। र जहाँसम्म हिजोको राज्यको अनुपस्थिति जस्तो जुन अवस्थालाई चाहिँ अहिले हाम्रो जुन त्यहाँको चाहिँ नेतृत्वमा अर्थात् त्यहाँको स्थानीय सरकारले प्रत्यक्ष जनतासँग त्यहाँ चाहिँ गरिरहेको जुन साझेदारी, सहकार्य, समग्र विकास निर्माणदेखि लिएर हरेक शिक्षा, स्वास्थ्य समग्र क्षेत्रको चाहिँ जुन प्रयासले राज्यको उपस्थिति यहाँ भएको छ भन्ने त्यो अनुभूति गरिरहनु भएको छ।
चाहिँ त्यहाँ जनताहरूले अनुभूति गर्न पाउनु भएको छ,
हजुर हजुर, यसलाई चाहिँ एउटा हामीले महत्त्वपूर्ण एउटा अवसरको रूपमा त्यहाँका जनताको लागि मात्र नभएर हामीलाई पनि त्यो आत्मसन्तुष्टि हामीलाई मिलेको छ।
आफैलाई पनि एउटा आत्मसन्तुष्टि। हजुर, अब सबै अधिकार गाउँमा पुगेको छ भनेको छ, अब जनशक्ति पनि पुग्लान्, अलिकति यो समय अलिकति लाग्ला तर अवश्य पनि पुग्लान्।
हजुर,
तर कानुनी रूपमा जुन स्थानीय सरकार सञ्चालन गर्नका लागि चाहिँ जुन आय स्रोतको कुरा छ त्यसलाई व्यवस्थापन चाहिँ कसरी भइरहेको छ?
हाम्रो मुख्य अहिले गाउँपालिकामा गाउँपालिका सञ्चालनको मुख्य आधार, आर्थिक आधार भनेको हामी अहिले जुन यो चाहिँ सुरुको चरणमै छौँ, जब देश सङ्घीय गणतन्त्रमा प्रवेश गरेको, यही अवस्थामा विशेष गरी यो सङ्घ सरकारबाट अर्थात् केन्द्र सरकारबाट प्राप्त बजेट र जुन यो चाहिँ दोस्रो आर्थिक वर्षको लागि चाहिँ हामीलाई प्रदेश सरकारबाट पनि बजेट प्राप्त भएको छ र स्थानीय तहमा, स्थानीय स्तरमा हेर्ने भने त्यहाँको चाहिँ जति पनि जडीबुटी सँगसँगै विभिन्न जुन त्यहाँ चाहिँ स्रोत साधन र सम्भाव्यताहरू छन् त्यसलाई चाहिँ एउटा कर प्रणालीमा हामीले लगेका छौँ र त्यही मार्फत हुन त त्यो पर्याप्त छैन, तर हामीले एउटा थालनी सुरुवात चाहिँ हामीले गरेका छौँ। त्यो माध्यमबाट हामीले अहिले स्थानीय सरकारलाई चलाउनको निम्ति कोसिस गरिरहेका छौँ।
अब जुन स्थानीय सरकारदेखि केन्द्रदेखि हरेकतर्फ अहिले देशभरि जुन एउटा करको पनि जुन एउटा आलोचना भइरहेको छ, दुःख दिएको जनतालाई भन्दै आक्रोश पनि व्यक्त गरिरहेका छन्, एउटा दुर्गमताको हिसाबले चाहिँ यहाँको जुन गाउँपालिकामा यो चाहिँ कतिको लागू भएको छ?
हजुर, त्यही त अब अहिले सञ्चार मिडियामा, विभिन्न सामाजिक सञ्जालमा र सिङ्गो देशैभरि नै करको जुन पक्षमा र विपक्षमा अझ धेरै त कर होइन यो चाहिँ उठाउनु हुन्न थियो, अर्थात् कर चाहिँ यो बढी भयो भनेर जसरी हजुर जनगुनासोहरू व्यापक रूपमा आइरहेका छन्।
यसको विपक्षमा नै छन्।
यो यसलाई अब हामीले जहाँसम्म अब समग्र अन्य भन्दा 700 अघि नै भन्यो 753वटै स्थानीय तहको सन्दर्भमा जाँदै गर्दाखेरि सायद यो कर प्रणाली अर्थात् कर जसरी निर्धारण गरिएको छ यसमा केही तहकिकातहरू गर्नुपर्ने थियो होला, वर्गीकरण गर्नुपर्ने थियो, त्यसमा अलिकति ध्यान दृष्टि पुगेन। सायद यो चाहिँ सङ्घ सरकार वा कुनै अन्य के स्थानीय तहको सन्दर्भमा भन्ने लाग्छ। र यसमा मलाई अझ के पनि लाग्छ भने कर जसरी चाहिँ निर्धारण भएको छ, फेरि राज्य सञ्चालनको एउटा मियो, राज्य सञ्चालनको एउटा आधार भनेको त कर नै पनि हो। त्यसो हुँदै गर्दा जसरी अहिले कर उठाउँदै गर्दा अर्थात् कर चाहिँ निर्धारण गर्दै गर्दा जुन ढङ्गको चाहिँ एउटा यहाँ चाहिँ आक्रोशहरू यहाँ व्यक्त भइरहेका छन्, यसलाई इन्टेन्सनल्ली पनि मैले अघि नै भने केही जुन यो चाहिँ वर्गीकरण गरेर यसलाई अलिकति व्यवहारिक ढङ्गले चाहिँ लैजानु पर्थ्यो, यसलाई अलिकति सोलो डोलोमा हाल्ने, सोलो डोलोमा लाउने त्यहाँ अलिकति कमजोरी त भयो, मैले चाहिँ यसरी बुझ्छु। तर फेरि यसलाई इन्टेन्सनल्ली एउटा अभियानात्मक रूपमा कसरी हुन्छ, यो चाहिँ एकदमै अहिलेको जुन यो सरकार छ, विशेष गरी यो सरकारको चाहिँ खिलाफमा अर्थात् कसरी यसलाई चाहिँ नङ्ग्याउन सकिन्छ, कसरी कमजोर बनाउन सकिन्छ, कसरी इस्युज कसरी यो चाहिँ अब उठाएर यसलाई कमजोर बनाउन सकिन्छ भन्ने इन्टेन्सनका साथ पनि यसलाई अलिकति बढी प्रोभोक पनि गरिएको देखिन्छ। जस्तै अब यदि यसो गर्ने हो भने यसरी गर्दै जाँदा साँच्चै नै हामी जो अहिले चाहिँ सङ्घीयतामा जो प्रवेश गरेका छौँ, पक्कै पनि यो सङ्घीयता बेठिक त होइन, होइन, यो संरचना बिल्कुल गलत त होइन, तर हजुर निकै ठुलो यो त्याग तपस्या होइन, बलिदानको चाहिँ एउटा मूल्य स्वरूप हामीले प्राप्त गरेको यो के त भन्दा उपलब्धि हो।
प्रवेश गरेको लामो तपस्यापछि प्राप्त भएको कुरा पाएको
यो उपलब्धिलाई रक्षा गर्ने, संरक्षण गर्ने, सदुपयोग गर्ने त यो के त भन्दा सबैको, तपाईँ हामी सबैको यो दायित्व र जिम्मेवारी हो, कर्तव्य पनि हो।
सदुपयोग गर्नका लागि दायित्व पनि।
र त्यसैले अब जहाँसम्म यसलाई कुनै इन्टेन्सनल्ली कुनै आरोप प्रत्यारोप, यसलाई चाहिँ एउटा राजनीतिक फाइदा र बेफाइदाको रूपमा भन्दा पनि जहाँ बेठिक भएको छ त्यसलाई करेक्सन गर्नै पर्छ। तर फेरि पनि राज्य सञ्चालनको मुख्य आधार भनेको कर नै हो र जो जुन वर्ग, जुन समुदाय, जुन पक्षबाट राज्यले कर असुल्दैछ, कर उठाउँदैछ, त्यहाँ राज्यले फेरि लगानी के गर्यो भन्ने ती सवालहरू पनि रहन्छन्। र यतातर्फ गइकन हाम्रो जो गाउँपालिकाको सन्दर्भमा अलिकति केन्द्रित हुन चाहन्छु। हाम्रो गाउँपालिकामा हामीले जो स्थानीय सरकारको तर्फबाट जो कर हामीले निर्धारण गरेका छौँ, कर जनताले त्यो ढङ्गले चाहिँ आक्रोश अर्थात् जनताको चाहिँ जो त्यहाँ गुनासा आउने गरी नै हामीले त्यति धेरै के त मारमा पर्ने गरी हामीले कर त्यहाँ उठाएका छैनौँ, कर नीति पनि हामीले बनाएका छैनौँ र त्यो लागू गरेका छैनौँ। अब अहिले भलै समग्र जो यहाँ चाहिँ अन्य के त स्थानीय तह र सङ्घ सरकारले गरेको निर्णय समेत गर्दै गर्दाखेरि हामी पनि त्यो चाहिँ एउटा घाममा के त मुछिन पुगेका छौँ। जस्तै मैले यहाँ राजनीतिक अलिकति यो चाहिँ इन्टेन्सनल्ली भनेर किन पनि भन्न चाहेँ भने हो, अहिले म आफैले पनि जुन सामाजिक सञ्जालमा हाम्रा मेरो आफ्नै के त हाम्रो गाउँपालिकाभित्रका चाहिँ केही साथीहरूको मैले चाहिँ टिप्पणीहरू हेर्दैछु सामाजिक सञ्जाल मार्फत, करको नाममा एक रुपियाँ कर के त नबुझाएको त मलाई प्रष्टै थाहा छ, तरै पनि उहाँहरूले सबभन्दा चर्को चर्को के त विरोध र आपत्ति जनाइराख्नुको पछाडिको एउटा सबुत प्रमाण यो पनि हो।
भनेपछि आवाज चाहिँ उहाँहरूको भएको।
जहाँसम्म यसो नगरौँ, किनकि अघि नै मैले भने, फेरि पनि म यसलाई चाहिँ थप गर्न चाहन्छु, किनकि काम गर्दै गर्दा गल्ती भयो, कमजोरी भयो भने त्यो कमजोरी भएको ठाउँमा यो कमजोरी भयो, यो गल्ती भयो भनेर के त भन्न सक्नुपर्छ र त्यो गल्ती हो भनेर औँल्याउँदै गर्दा त्यसलाई चाहिँ आत्मसात गर्न पनि तयार हुनुपर्छ हामी जो जनप्रतिनिधिहरू।
तर एक किसिमले हेर्ने हो भने त जुन सरकारको यो तीन तहको सरकारको कर र शीर्षक मापदण्ड हेर्ने हो भने धेरै ठाउँमा यसलाई चाहिँ डुप्लिकेसन भएको पनि पाइएको छ।
हजुर
र एउटै शीर्षकमा तीनवटै सरकारले चाहिँ यसरी कर लिन त अलिक मिल्दैन नि। अनि अर्को कुरा जस्तो जनताको अलिकति कति ठाउँमा सक्षमता छन्, अघि यहाँले पनि भन्नुभयो जसरी कर लिएको छ मुख्य आधार त हो, तर जनताको पनि अवस्था पनि त हेर्नुपर्छ नि, पर्दैन र?
हजुर, एकदमै यो यहाँले राख्नुभएको प्रश्नसँग म सायद अगाडि नै पनि मैले भनिसकेँ अलिकति वर्गीकरणका कुरा, जो यहाँ चाहिँ एउटा कर होइन तिर्नको निम्ति जो सक्षम छ उसँग निकै ठुलो के भन्दा प्रोपर्टीको उसले चाहिँ व्यवसाय सञ्चालन गरिरहेको छ, उसँग राम्रै पुँजी छ भने, तर त्यो आफ्नो श्रम पसिनाले चाहिँ आर्जेको जो त्यो पुँजी हो त्यसमा निश्चित रूपमा राज्यले जुन त्यो चाहिँ निश्चित दर रेट के त लागू गर्ने कुरा त्यो राम्रो कुरा हो।
उसको राम्रै पुँजी होला तर
तर यहाँ अलि सोलो डोलोमा गोलमटोलमा चाहिँ जो यहाँ ल सामान्य एउटा जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता होइन, तपाईँको चाहिँ जो यहाँ चाहिँ भूमिकरकै कुरा भयो, बसाइसराईकै भयो होइन, यस्तोमा चाहिँ त्यो धेरैभन्दा धेरै होइन कसेर त्यहाँ चाहिँ पुरै डोरीले नै बाँधेर त्यो चाहिँ कसेर लिने जस्तो जुन अब कतिपयमा चाहिँ हामीले सुनिरहेका छौँ, तर जहाँसम्म त्यो चाहिँ नगर्दा राम्रो हुन्छ। जो आफ्नो चाहिँ औकात र क्षमता अनुसारको जति पनि छन् त्यसलाई अलिकति वर्गीकरण गरेर गरिनु पर्थ्यो। यसमा चाहिँ त्यो कमजोरी भएको हो भन्ने मेरो आफ्नो व्यक्तिगत ठम्याइ र मेरो आफ्नो बुझाइ त्यो हो। तर हाम्रो गाउँपालिकाको सन्दर्भमा हामीले त्यो गरेका छैनौँ। हामीले जहाँसम्म गाउँपालिकाको सन्दर्भमा त्यहाँका चाहिँ भौगोलिक रूपमा पनि असाध्यै विकट विपन्न त्यहाँका जो समुदायहरू छन् र ती समुदायहरूको चाहिँ जीवन भोगाई र त्यहाँको आर्थिक अवस्थालाई हेरेर हामीले अलि सरल र सहज ढङ्गले नै त्यहाँ कर निर्धारण गरेका छौँ र त्यो लागू पनि गरिरहेका छौँ। जहाँसम्म त्यति ठुलो जो यहाँ चाहिँ आक्रोश उहाँहरूको चाहिँ यहाँ के आउने गरी आक्रोश चाहिँ के चुलिने गरी हामीले त्यो गरेका छैनौँ। तर फेरि पनि अहिले समग्र जो एउटा केन्द्रबाटै र अन्य के त स्थानीय तहमा पनि जुन खालको चाहिँ अलिक यसलाई करको दायरालाई चाहिँ बढी फराकिलो गर्दाखेरि यो हामी पनि त्यहाँ चाहिँ के त त्यसमा जुन दोषी को रूपमा चाहिँ हामी पनि अहिले होमिएको चाहिँ जो अवस्था छ।
तपाईँहरू पनि त्यसमा होमिएको अवस्था। अब अलिकति यहाँको गाउँपालिकाको सम्भावनाको कुरा गरौँ। जस्तो सम्भावनाको कुरा गर्दा सडक भनेको एउटा मूल विकासको आधार पनि हो।
हजुर,
यसमा अब यहाँको गाउँपालिकामा बल्ल सदरमुकाम जोड्ने जुन एउटा ट्र्याक भर्खरै खुलिया छ, त्यसमा चाहिँ अब तपाईँको गाउँपालिकामा चाहिँ सकेसम्म कहिलेसम्म चाहिँ यो सडक पुग्ला त?
यो हजुर महत्त्वपूर्ण जुन प्रश्नको निम्ति म धन्यवाद दिन चाहन्छु।
अलिकति त यहाँले अघि पनि जोड्नुभयो।
अब हामीले हाम्रो गाउँपालिकामा गएको जुन अर्थात् यो चाहिँ असार 14 गते स्थानीय तहको निर्वाचन सम्पन्न भयो र असार 19 गते हामी औपचारिक रूपमा पद बहाली भयौँ र हामीले पद बहाली भइसकेपछि पहिलो जो आर्थिक वर्ष हामीले सञ्चालन गऱ्यौँ, त्यही पहिलो आर्थिक वर्ष सञ्चालन गर्ने क्रममा हामीले सडक शीर्षकमा 5 करोड बजेट विनियोजन गरेका थियौँ। त्यही 5 करोड बजेटबाट हाम्रो गाउँपालिका अझ 1 किलोमिटर सोताङ गाउँपालिकासँग जोडिएको जो अब हाम्रो चाहिँ गाउँपालिका हो र सोताङ गाउँपालिका अझ 1 किलोमिटर ओरसम्म आएर जो बसिरहेको सडकलाई हाम्रै गाउँपालिकाबाट लगानी गरेर हामीले त्यहाँबाट चाहिँ जो महाकुलुङ गाउँपालिकाको वडा नम्बर 1 हुँदै वडा नम्बर 2 र वडा नम्बर 3 सम्म छुवाउने जुन हामीले प्रयत्न गरेका छौँ यो गएको एक आर्थिक वर्षमा।
वर्षमा
र अब बाँकी जो अझै 3टा वडा जो बाँकी छ, 3टा वडालाई जो यता चाहिँ यो दोस्रो जुन आर्थिक वर्षबाट सडक ट्र्याक ओपन चाहिँ गरिसक्ने भनेर हामीले यसपालि यो वर्ष पनि लक्ष्यका साथ हामीले चाहिँ जम्मा 4 करोड बजेट विनियोजन गरेका छौँ।
लक्ष्य।
र यो 2 वर्षमा कमसेकम हामी पद बहाली भएको यो 2 वर्षको अवधिभित्र चाहिँ 5वटा वडामा सडक ट्र्याक ओपन गरिसक्ने भनेर हामी त्यो स्पिडमा लागिरहेका छौँ।
हजुर, अब विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको सोलुखुम्बुमा एउटा पर्यटकको हिमालय क्षेत्रले पनि एकदमै प्रचुर सम्भावना छ।
हजुर,
अझ यो खुम्बु हिमालय क्षेत्रमै पर्ने जुन महाकुलुङ गाउँपालिकाले चाहिँ यसको अलिकति जति फाइदा लिन सक्नुपर्ने हो त्यो लिन नसकेको हो कि?
सही हो, यहाँले जुन राख्नुभएको प्रश्नसँग म सहमत छु। हिजो जो यो चाहिँ केन्द्रीकृत राज्य सत्ता होइन, केन्द्रीकृत राज्य प्रणाली रहँदै गर्दा साँच्चै नै सगरमाथाको जिल्ला अर्थात् सोलुखुम्बु जिल्लामा सगरमाथा छ। सगरमाथामा आएको जति पनि पर्यटकहरू मार्फत उठेका सलामी दस्तुरहरू यो सबै केन्द्रमै निहित हुन्थ्यो। तर जब पछिल्लो चरणमा हामी सर्वदलीय सुझाव समितिमा सर्वदलीय सुझाव संयन्त्रमा रहँदै गर्दा पनि धेरै पटक हामी यहाँ डेलिगेसनमा पनि मन्त्रालयतिर पनि हामी आयौँ, आन्दोलन पनि गऱ्यौँ, माग राख्यौँ, दबाब गऱ्यौँ र पछिल्लो चरणमा केही प्रतिशत बजेट जिल्लामा गएको थियो। र अहिले जब स्थानीय तह बन्दै गर्दा सगरमाथा आउने जो पर्यटकहरू मार्फत उठेका सलामी दस्तुर मार्फत नै अझ अन्य गाउँपालिकामा समेत त्यो बजेट पठाउनको लागि यहाँको सङ्घ सरकारको लागि पनि एउटा त्यो चाहिँ गतिलो आर्थिक आय स्रोतको रूपमा त अवश्य भएको नै छ। र यसै गरी
भनेपछि डेलिगेसन अघि र अहिले डेलिगेसन पश्चातको त्यहाँको चेन्ज के आयो त?
होइन, अब मैले भनि पनि सकेँ कि जसरी केन्द्र सरकारबाट हिजो जीविस हुँदै गर्दा हिजो श्री 5 को सरकार अथवा पछिल्लो चरणमा नेपाल सरकार बनेर चाहिँ जो जिल्लामा बजेट जुन 2 करोड मात्रै 3 करोड जाँदै थियो, त्यहाँ जम्मा 32वटा जो गाविस हुँदाखेरि त्यहाँ हामीले चाहिँ त्यो गाविसमा चाहिँ त्यो 2 करोड 3 करोड बजेट विनियोजन गरिरहेका थियौँ। तर अहिले चेन्ज भनेको जो हामीले दबाब र डेलिगेसन गरिसकेपछि एक चरण यहाँ चाहिँ 35 करोड बजेट सिधै के त्यही सलामी दस्तुर बापतको चाहिँ पर्यटन रोयल्टीको जो बजेट चाहिँ त्यहाँ आएको थियो, त्यही बजेटले केही त्यहाँ पूर्वाधारका कामहरू पनि हामीले गरेका छौँ।
निकास।
र सँगसँगै अहिले जो यहाँ चाहिँ सङ्घीयतामा प्रत्यक्ष स्थानीय तहको जो संरचनामा गइसके पश्चात हाम्रो गाउँपालिकामा गत साल हामीले जम्मा 19 करोड 41 लाख 28 हजार बजेट प्राप्त गरेका थियौँ। यो वर्ष हामीले चाहिँ सङ्घ सरकार र प्रदेश सरकारबाट गर्दा हामीले जम्मा जो 23.5 करोड बजेट प्राप्त गरेका छौँ, जो यहाँ चाहिँ अलिक ठुलै हल्ला पनि मचाइएको थियो, एक ताका यो चाहिँ सनसनी बनाइएको थियो कि सङ्घीयता होइन, जुनको चाहिँ हिमायती भन्ने, सङ्घीयताको चाहिँ बपौती भन्नेहरूले चाहिँ बजेट कटौती होइन पुरै कटौती गरे भनेर यस्ता खालका एक चरण चाहिँ निकै ठुलो हुज्जी पनि मचाएका थिए।
गसिपका धेरै विषयहरू फन्डाहरू आए,
हजुर, तर त्यो त बिल्कुल रूपमा गलत भन्ने कुरा त, किनकि हामीसँग बजेट प्राप्त भएको छ, अझ अघिल्लो सालको बजेटभन्दा केही बजेट बढेर हामीसँग आएको छ र यो पनि म राख्न चाहन्छु। र हाम्रो गाउँपालिकामा मैले अलिकति चर्चा नै गर्नुपर्ने जो अहिले पनि ओझेलमा छ, हाम्रो गाउँपालिका, हजुर, हाम्रो गाउँपालिका अन्तर्गत नै अर्को मेरा पिक, यो चाहिँ एकदमै नौलेक मेरा पिक छ, त्यहाँ पनि हजारौँको सङ्ख्यामा चाहिँ जो पर्यटकहरू आउँछन्, भित्रिन्छन् र त्यहाँबाट पनि उठिरहेका रोयल्टी जो त्यहाँ चाहिँ हाम्रो गाउँपालिकामा आजसम्म अर्थात् हिजो गाविस रहँदै गर्दा पनि र आज गाउँपालिका बनिसकेपछि पनि त्यहाँका बजेट, त्यहाँका पर्यटकहरू मार्फत जुन आउने जुन सलामी दस्तुर अर्थात् त्यो रकम चाहिँ त्यहाँ कार्यान्वयनमा हामीले लग्न सकिरहेका छैनौँ।
एउटा प्रचुर सम्भावना परेको। हजुर,
कारण जो अघि यहाँले राख्नुभयो जस्तै जो यो चाहिँ सङ्घ सरकार, प्रदेश सरकार यो करको चाहिँ दायरा, विशेष गरी पर्यटकहरूबाट चाहिँ कर कसले उठाउने, कसले लिने भन्ने विषयमा अहिले पनि डिक्लियर नभइसकेको अवस्थाले गर्दा हामीले अलि अब यो चाहिँ प्रदेशको चाहिँ सङ्घको अधिकार क्षेत्रलाई पनि मिच्नु हुँदैन।
अलिकति अन्यलता भएको।
अझ माथिबाटै क्लियर भएर आयो भने त्यसपछि हामीले त्यहाँको यो चाहिँ एउटा गाउँपालिकाको चाहिँ समृद्ध महाकुलुङ निर्माणको निम्ति एउटा आर्थिक आय स्रोतको रूपमा हामीले त्यसलाई चाहिँ उपयोग गर्ने जुन सोचमा हामी छौँ।
ओके, अहिलेलाई छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको संवादमा हामी सोलुखुम्बुको महाकुलुङ गाउँपालिकाको काम कारबाही कसरी अगाडि बढिरहेको छ यिनी विषयवस्तुमा रहेर कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छु, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिने नै छु। विश्रामपछि पुनः स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई।
हस्, हुन्छ, धन्यवाद।
जस्तो अब यहाँ पर्यटकीय क्षेत्रमै हुनुभएको मान्छे, हाम्रो नेपाल एउटा पर्यटकीय हिसाबले धेरै सम्भावना बोकेको एउटा देश पनि हो।
हजुर
यसमा के छ, जस्तो हामीले पर्यटकहरूले खोजे जस्तो सेवा सुविधा हामीले दिन सकेका छौँ कि छैनौँ? जस्तो त्यसमा पनि अब होटल रिसोर्टको अवस्था आउँछ, सवारी साधनका कुराहरू आउँछ, उनीहरूले घुम्न जाने स्थानसम्म पुग्नका लागि त्यो अवस्था कस्तो छ र यहाँहरूको जुन एउटा भनौँ न ट्रेकिङ रुटको कुरा आउँछ नि, यसमा चाहिँ यहाँहरूको चाहिँ के छ त्यहाँ व्यवस्था
हजुर, यो धेरै महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। यो क्वेसनले पक्कै पनि हाम्रो सिङ्गो नेपालकै भविष्य को चाहिँ यो के भन्दा भविष्य बोक्ने जोडिएको यो चाहिँ कुरा हो।
जोडिएको कुरा?
र मैले आफ्नो बुझाइ, आफ्नो अनुभवले के देख्छ भने, हजुर
त्यही अब सेरोफेरोमा हुर्किनु भएको, सानोदेखि देख्नु भएको त्यो एउटा परिवेशलाई निहाल्दाखेरि यो गर्दाखेरि चाहिँ अलिकति इफेक्टिभ होला भन्ने पनि हुन्छ नि।
हजुर हजुर हजुर, समग्रमा जो अहिलेसम्म हामीसँग उपलब्धता पर्यटकहरूको लागि उपलब्धता जो सेवा सुविधाका दृष्टिकोणले हेर्ने हो भने वास्तवमै धेरै कठिनाइहरू छन्। जति हुनुपर्ने पूर्वाधारका कुराहरू जो यहाँले राख्नुभयो, खानपानको होइन, बस्नको लागि अर्थात् सुरक्षाको दृष्टिकोणले पनि या जुन यो चाहिँ सवारी साधनका हिसाबले समस्याहरू छन्।
सवारीका कुराहरू भए
जुन यो चाहिँ स्वाभाविक रूपमा ट्रेकिङको कुरा हो, जुन बाटोघाटो जति पनि अब त्यो त हिँडेरै होइन त्यो यात्रा गर्ने त कुरा हो, तरै पनि फेरि कतिपय ठाउँमा चाहिँ धेरै अप्ठ्यारो, किनकि बाटो हिँड्दाखेरि आफ्नो ज्यानै के त जोखिममा पर्ने, कतिपय होइन बाटो राम्रो नहुँदाखेरि लडेर चाहिँ होइन जुन अब मृत्यु भएका त्यस्ता खालका दुःखद अवस्थाहरू पनि हामीसँग छन्।
त्यसको मजा पनि त्यसैमा छ। दुर्घटनाका कुराहरू, मृत्यु
त्यस्ता खालका जो अब फेरिस्तहरू पनि स्वाभाविक रूपमा यतातर्फ सबैको अहिले विशेष गरी यो चाहिँ स्थानीय सरकार जो यो तीन तहमा रहेको चाहिँ प्रदेश सरकार र सङ्घ सरकारको यो दायित्व बन्न आएको छ र पर्यटन क्षेत्रमा व्यावसायिक रूपमा कार्यरत सबैको यो चाहिँ एउटा दायित्वको रूपमा चाहिँ यो बन्न आएको छ भन्ने मैले बुझ्दछु। अब हाम्रो गाउँपालिकाको सन्दर्भमा अघि थोरै मैले चर्चा गरेँ। मुख्य गाउँपालिकाको लागि पर्यटक अहिलेसम्म पनि आइरहेको जुन स्थल भनेको मेरा पिक हो र हाम्रो गाउँपालिकाभित्र थुप्रै यस्ता खालका पर्यटकहरूलाई आकर्षक गन्तव्यहरू छन्, प्रकृतिले दिएको जो सम्पदाहरू छन्, विभिन्न जुन भ्यू पोइन्ट, ताल पोखरीका होइन जुन पोखरीहरू छन्, यसै गरी जुन यहाँ चाहिँ जस्तै पिकतर्फ भन्ने हो भने हाम्रो चाहिँ सिलुचो भन्छ, यसै गरी साल्पा पोखरी, पाँच पोखरी, गौबित्ता, यसै विभिन्न जुन तामा पोखरीदेखि लिएर विभिन्न छन्। र सँगसँगै हाम्रो जुन त्यहाँ चाहिँ गाउँपालिका अन्तर्गत विभिन्न भाषा भाषी बोल्ने जुन समुदायहरू छन्, विविध भाषिक समुदायहरू छन्, भाषिक जुन त्यहाँको चाहिँ अन्तर जुन भाषीहरू छन् र सँगसँगै त्यहाँका संस्कार संस्कृतितर्फ जाँदाखेरि विभिन्न मठ, मन्दिर, गुम्बा, यसै गरी भूमिथान छन्। तर त्यसलाई अहिले हामीले पर्यटकहरूको चाहिँ एउटा त्यो आकर्षणको रूपमा पर्यटकहरूको चाहिँ त्यो एउटा जानकारीसम्म पनि पुर्याउन सकिरहेका छैनौँ। तर यसलाई नै हामीले ध्यानमा राखेर अब एकदमै, किनकि हामी प्रचार प्रसारको दृष्टिले पनि हिजो त्यहाँको चाहिँ जति पनि व्यावसायिक रूपमा पर्यटन क्षेत्रमा चाहिँ व्यावसायिक रूपमा चाहिँ लागिराख्नुहुने साथीभाइहरूले पनि आफ्नो ठाउँबाट कोसिस गर्नुभयो, तर त्यो पर्याप्त भएन।
मार्केटिङमा पनि पछाडि परेको अवस्था।
यहाँ जस्तै विभिन्न सञ्चार मिडियामा कार्यरत सञ्चारकर्मीहरूको पनि उहाँहरूले पनि कोसिस गर्नुभयो, तर त्यो पर्याप्त भएन। हामी जति पनि हिजो एउटा राजनीतिक ब्याकग्राउन्डबाट यहाँसम्म आउँदै गर्ने हाम्रो पनि त्यहाँको भन्दा प्रचार प्रसारमा ल्याउनको लागि त्यो ध्यान दृष्टि पुगेको थिएन र मूलत राज्यको त्यहाँको भन्दा जति पनि त्यो स्रोत साधन र सम्भाव्यताहरू थिए, त्यो स्रोत साधन र सम्भाव्यतामाथि ध्यान नपुगेको अवस्थामा हामी अहिले त्यो दायित्वमा आएका छौँ, त्यो जिम्मेदारीमा आएका छौँ। हामीले हाम्रो गाउँपालिकामा विशेष गरी जुन यो चाहिँ अहिले भोजपुर, खोटाङ अर्थात् सङ्खुवासभासँग जोडिएको गाउँपालिका भएको हुनाले हामीले जुन यो चाहिँ भोजपुर साइडबाट भोजपुरतिरकै साथीहरूले चाहिँ जो एउटा मुन्धुम ट्रेल भनेर जो उहाँले चाहिँ हाम्रो गाउँपालिकाको विशेष सिमाना प्रवेशद्वार कुलुपोङ्खोसम्म हुँदै त्यता साल्पा पोखरी भएर सिलुचोसम्म चाहिँ एउटा उहाँले चाहिँ म्याप बनाइसक्नु भएको छ र हामीले पनि गाउँपालिकाको तर्फबाट त्यहाँको पर्यटन सम्भाव्यताहरूलाई चाहिँ सबैलाई त्यो चाहिँ एउटा जुन प्रोफाइल बनाउने, हामीले चाहिँ डकुमेन्ट्री जुन त्यसको चाहिँ स्पष्ट डकुमेन्ट्री बनाउने योजनाका साथ अहिले हामी अगाडि बढिरहेका छौँ। अर्थात् पर्यटन गुरु योजना, महाकुलुङ पर्यटन गुरु योजना बनाउने सोचका साथ जो अहिले चाहिँ त्यो चर्चामा नआएको तर सम्भावना धेरै बोकेको जो यो चाहिँ कुलुपोङ्खो हुँदै साल्पा सिलुछो भएर बुकुर, बुकुरबाट चाहिँ यता लेली भन्ज्याङ हुँदै क्याम्पा, क्याम्पाबाट गौबित्ता अनि सिधै माथि चाहिँ मेरा जोडिने जुन त्यो चाहिँ पदयात्रा मार्ग विस्तार गर्ने जुन हामी त्यो अहिले सोचका साथ हामीले त्यो कामलाई चाहिँ अगाडि बढाउनको लागि जो तयारीहरू गरिरहेका छौँ र त्यो भित्र रहेका जति पनि संस्कार, संस्कृति, भाषा, वेशभूषाका कुराहरूलाई लिपिबद्ध गर्ने र पर्यटन गुरु योजना बनाई यो चाहिँ आममा देशव्यापी रूपमा र अझ विश्वव्यापी रूपमा यसलाई चाहिँ विभिन्न यो नेट इन्टरनेटको माध्यमबाट प्रचार प्रसारमा लैजानको लागि चाहिँ विशेष गरी हामीले त्यहाँ पर्यटन सूचना केन्द्र स्थापना गरेका छौँ गत सालबाट नै र यसलाई हामीले बहुवर्षीय अर्थात् क्रमागत कार्यक्रमको रूपमा राखेका छौँ।
हजुर, लैजाने।
यो वर्ष पनि हामीले यसलाई बजेट राखेर अझ हामी अगाडि बढिरहेका छौँ। सायद हामी जुन पर्यटन गुरु योजना र सँगसँगै डोम जुन डकुमेन्ट्री बनाउने र यसलाई चाहिँ व्यापक प्रचार प्रसारमा लैजाने र सँगसँगै त्यही अनुरूप हामीले यहाँ चाहिँ विभिन्न जुन पूर्वाधारका कुराहरू बनाउने, जो त्यो चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ जुन त्यो चाहिँ लन्चको चाहिँ स्थल कहाँ हुने, क्याम्पिङ कहाँ रहने, यो सबै हामीले म्यापिङ पनि गरेर जाने र त्यसको लागि सुरक्षा पनि चाहियो। हाम्रो गाउँपालिका अन्तर्गत चाहिँ जो यहाँ मात्रै अहिले चाहिँ गाउँपालिकाको केन्द्रमै सुरक्षा छैन, त्यहाँ चाहिँ सुरक्षा व्यवस्था छैन। हाम्रो गाउँपालिका अन्तर्गत सिर्फ एउटा 3 नम्बर वडा छेसकाममा जो प्रहरी चौकी छ जो असैको कमान्डमा, तर गाउँपालिकाको केन्द्रमै अहिले त हामीसँग चौकी छैन। त्यसो हुँदा हामीले यहाँ गृह मन्त्रालयमा बारम्बार हामीले चाहिँ सम्बन्धित निकायमा जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयदेखि लिएर गृह मन्त्रालयसम्म धेरै पटक हामीले पहलको निम्ति कोसिस गरेका छौँ। यहाँ यसै यही आएको, यहाँ चाहिँ काठमाडौँ हामी आएको यो समयमा पनि हामीले गृह मन्त्रालयमा पनि गरेका छौँ र सँगसँगै यसै गरी हाम्रो जुन गाउँपालिका अन्तर्गत जुन त्यो चाहिँ निकै जङ्गलको ठुलो एरिया पनि पर्दछ।
यसका लागि
भौगोलिक रूपमा जुन अघि नै भनियो साँच्चै नै ट्रेकिङ गर्ने के भन्छ भूगोल हो। त्यसो हुँदा त्यो भूगोलमा जुन सुरक्षाको दृष्टिकोणबाट त्यहाँको चाहिँ विभिन्न वन्यजन्तु आक्रमण पनि हुनसक्छ, कतिपय अब त्यो पनि खतरा छ र सँगसँगै मानवीय उसबाट पनि कतिपय अवस्थामा चाहिँ त्यस्ता खालका अवाञ्छित गतिविधिहरू हुन नदिनको निम्ति पनि जुन सुरक्षा पहिलो के भन्दा प्राथमिकतामा परेको छ र प्रहरीको भन्दा चौकी स्थापना गर्ने कुरा एउटा आयो।
को आक्रमण, दुर्घटना हुन सक्ने एउटा सुरक्षाको हिसाब
अझ सम्भव भएसम्म इन्सपेक्टर क वर्गकै होइन प्रहरी चौकी चाहिँ त्यहाँ के स्थापना गर्नुपर्ने आवश्यकता छ। यहाँको चाहिँ जो एउटा सञ्चार माध्यमबाट म यो पनि अनुरोध गर्न चाहन्छु सम्बद्ध पक्षहरू समक्ष र सँगसँगै त्यहाँ पर्यटन प्रहरीको पनि स्थापना गर्नुपर्ने एकदमै जरुरी छ र यसको निम्ति पनि म चाहिँ अनुरोध गर्न चाहन्छु।
जरुरी छ। हजुर, अब एउटा दूर दराजको ठाउँमा हुनुहुन्छ, एउटा पर्यटकीय सम्भावना बोकेको क्षेत्रमा पनि हुनुहुन्छ सँगसँगै।
हजुर
अब अलिकति शैक्षिक अवस्थातर्फ जाउँ। त्यहाँको एक हिसाबले हेर्ने हो भनेदेखि विगतका दिनहरूमा पनि एउटा यसै परीक्षा बोर्ड इक्जाम आइसक्दाखेरि पनि त्यहाँको शैक्षिक पठन पाठन गर्ने भाइ बहिनीहरूले चाहिँ किताब त्यहाँ नपुगेको अवस्था, जुन एउटा दयनीय अवस्थाबाट गुज्रिएको हाम्रो देशमा एउटा यस्ता घटनाहरूले गर्दाखेरि पनि हाम्रो शैक्षिक अवस्था पनि खस्कँदै गएको एउटा कारण त्यसलाई पनि मान्न सकिन्छ।
हजुर
के छ अहिले चाहिँ त्यहाँको जुन यो किताबहरू चाहिँ समयमा पुग्ने नपुग्ने के छ यो अवस्थाबाट कतिको मुक्त भयो हामी, के छ?
हजुर, हामीले म एउटा जानकारी पनि राख्न चाहन्छु। हाम्रो गाउँपालिका अन्तर्गत रहेको जो 5वटा वडा, जस अन्तर्गत 3टा मावि छ, सगरमाथा मावि बुङ, छेस्काम मावि छेस्काम र गुदेल मावि गुदेल गरेर जम्मा 3टा मावि छ। हाम्रो गाउँपालिका अन्तर्गत पहिला एसएलसी केन्द्र थियो जो यसपालि लागू नै भइसक्यो, एसई सेन्टर। हामीले हाम्रो गाउँपालिका अन्तर्गत एसई सेन्टर थिएन। हामी स्थानीय सरकारमा आइसकेपछि नै त्यो जिम्मेवारी, त्यो नेतृत्व हामीले पाइसकेपछि नै हाम्रै पहलबाट नै हामीले गाउँपालिकामा एसई सेन्टर हामीले कायम गरेका छौँ वडा नम्बर 2 पेलमाङमा। र त्यही नै हामीले तिनटै माविका जो विद्यार्थीहरूलाई चाहिँ एसई परीक्षा दिने वातावरण मिलाएका छौँ। यो एउटा जानकारी राख्न चाहन्छु। र जो त्यहाँका विद्यार्थीहरूको चाहिँ पठन पाठनको लागि अर्थात् शैक्षिक क्षेत्रमा जुन खस्किएको चाहिँ गुणस्तरको जो कुरा राख्नु भएको छ, योसँग एकदम म पूर्ण रूपमा सहमत छु। साँच्चै नै यो हाम्रो गाउँपालिकामा मात्रै नभएर सिङ्गो देशैभरि शैक्षिक क्षेत्रमा निकै ठुलो सुधार ल्याउनु पर्ने, शैक्षिक गुणस्तरमा चाहिँ विकास गर्नुपर्ने यो निकै ठुलो के त च्यालेन्ज छ।
एउटा समस्या
यसलाई हामीले गाउँपालिकामा राम्रै गरी महसुस गरेका छौँ र हामीले यसलाई परिपूर्ति गर्नकै निम्ति पनि यसपालि पहिलो गाउँपालिकामा प्राप्त भएको जो बजेट मध्ये पहिलो प्राथमिकता हामीले सडक ट्र्याक ओपनमा राख्यौँ भने दोस्रो प्राथमिकतामा हामीले शिक्षालाई राखेका छौँ। र बेसिक लेभलबाट तल जगबाटै सुधार गर्नुपर्छ, बेसिक लेभलबाट चाहिँ कुनै न कुनै क्षेत्रमा परिवर्तन ल्याउनुपर्छ। विद्यार्थी मसिना मसिना जो बालबालिकाहरू छन् उनीहरू स्कुल जानको निम्ति साँच्चै नै त्यहाँ इरिटेट हुने जो अवस्था छन् त्यो हजुर विशेष गरी त्यहाँको भौतिक पूर्वाधार, विद्यालयको चाहिँ जुन अवस्था, फर्निचरको अवस्था, भवनको अवस्था समग्र त्यसलाई ध्यानमा राखेर नै हामीले चाहिँ अझ साना साना जो बालबालिकाहरूको मनोविज्ञानमा स्कुलमा जाँदाखेरि राम्रो ठाउँमा चाहिँ पढ्न पाइन्छ, त्यहाँ खेल्न पाइन्छ भन्ने कमसेकम स्कुलतर्फ विद्यालयतर्फ हजुर हजुर आकर्षित होस् भन्ने उद्देश्यले नै हामीले चाहिँ विशेष त्यतातिर लक्षित गरेर सङ्घ संस्थासँगको साझेदारी कार्यक्रममा गाउँपालिकाले बजेट हामीले त्यहाँ राखेका छौँ।
विभिन्न समस्याले गर्दा भवनको कुरा, एउटा बालबालिका मैत्रीपूर्ण त्यो पढाइको वातावरण।
विशेष गरी यो रेड नेपालसँग हामीले कार्यक्रम सञ्चालन गर्ने गरी त्यहाँ र सँगसँगै अर्को चाहिँ प्रत्येक विद्यालयलाई हाम्रो गाउँपालिकाभित्र जम्मा 20वटा विद्यालय छ, जुन मावि र आदि समेत गर्दा जम्मा 20वटा विद्यालय छन्। 20वटा विद्यालयमा चाहिँ गाउँपालिकाको तर्फबाट वडाले चाहिँ कार्यान्वयन गर्ने गरी विद्यालयसँग चाहिँ समन्वय गरेर कार्यान्वयन गर्ने गरी सशर्त बनाएर हामीले प्रत्येक विद्यालयलाई त्यहाँको विद्यार्थीको अवस्था, त्यहाँको समस्याको चाहिँ अवस्था सबैलाई चाहिँ हिसाब किताब गरेर हामीले बजेट त्यसरी गाउँपालिकाबाट राखेका छौँ। र जुन पाठ्यपुस्तकको कुरा यहाँले राख्नु भएको छ, हाम्रो जुन अहिले शिक्षा शाखा गाउँपालिकामा आइसकेको अवस्था होइन, सिर्फ अहिले आरपीले होइन त्यहाँ चाहिँ हेरिराख्नु भएको छ र अन्य त्यहाँका चाहिँ विद्यालयका चाहिँ लिडरको भन्दा विद्यालयका चाहिँ सरहरू लगायतको चाहिँ त्यहाँका व्यवस्थापन समितिका सबैको चाहिँ प्रयासबाट हामीले कोसिस गरेका छौँ। कतिपय विद्यालयमा समयमै पाठ्यपुस्तकहरू वितरण भएका छन्, पुगेका छन्। कतिपय विद्यालयमा केही छिटफुट रूपमा होइन, अहिले त गइ नै सकेका छ, तैपनि केही महिना 15-20 दिन चाहिँ होइन 12-15 दिन चाहिँ अलिक त्यो लम्बिएको अवस्था छ।
अझ पनि लम्बिएको। यसमा एउटा सन्दर्भ जोड्न चाहे, जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन एउटा भर्ना अभियानको एउटा अभियान नै चलाउनु भएको थियो, उहाँले रारामा गएर जुन एउटा काम गरेर देखाउनु भयो, उहाँ आफैले पनि केही विद्यार्थीहरूलाई चाहिँ लिएर पढाउने जुन अभियान गर्नुभयो, त्यसपछि हाम्रो मन्त्रीहरूदेखि अरू धेरै समाजका केही व्यक्तित्वहरूले पनि त्यो फर्मेटलाई चाहिँ अलिकता पछाडिसम्म लैजानका लागि त्यो एउटा प्रेरणा पनि हामीले देख्यौँ।
हजुर,
यो जुन भर्ना अभियान चलाउँदाखेरि चाहिँ जस्तो यहाँले भन्नुभयो बालबालिकाहरू स्कुल जानका लागि अलिकति इरिटेट मान्ने जुन त्यो कामहरू छ त्यहाँको हेर्दाखेरि त्यो एक हिसाबको त्यो वातावरणले गर्दाखेरि यो भर्ना अभियानले चाहिँ त्यहाँ चाहिँ कस्तो प्रभाव पार्यो त?
यो धेरै राम्रो कार्यक्रम हो। अब राम्रो हुँदा हुँदै पनि फेरि कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय अवस्थामा त्यो ठ्याक्कै हजुर व्यवहारमा त्यो चाहिँ होइन नजान सक्ने विविध कारणहरू पनि हुने गर्छन्।
व्यवहारमा मिल्न
त्यो अन्तर्गत हामी पनि परेका छौँ। जो कि यहाँले उठाउनु भएको सवाल अभिभावकत्व जो ग्रहण गर्ने कुरा, कतिपय जेहानदार बाउआमा नभएका जो टुहुरा असहाय जो विपन्न परिवारका चाहिँ विद्यार्थी अर्थात् बालबालिकाहरू छन्, उहाँको चाहिँ एउटा हजुर वञ्चित छन्, उनीहरूलाई चाहिँ अभिभावकत्व जो ग्रहण गर्ने भन्ने हो, यो हामीलाई राम्रोसँग जानकारी छ र हामीले पनि यो कुरामा सोच बनाइरहेका छौँ।
असहाय गरिब जो स्कुल जानबाट वञ्चित छ।
तर हामीले अहिलेसम्म यो कार्यान्वयनमा म आफैले चाहिँ कार्यान्वयनमा लग्न सकेको छैन, तर म लग्छु। यो कार्यान्वयनमा हामी लान्छौँ। हाम्रो गाउँपालिकामा यो राम्रै हामीलाई जानकारी रहेको छ, यसलाई कार्यान्वयनमा चाहिँ तर लग्न सकिएको छैन, हामी कार्यान्वयनमा लग्नेछौँ।
अब कार्यक्रमको अन्तमा छौँ। त्यहाँको जुन एउटा स्वास्थ्य स्थिति अर्को नाजुक अवस्था छ, एउटा अस्पतालहरू एउटा सानो रोग लाग्दाखेरि पनि अहिले पनि केन्द्रमै आएर उपचार गराउनु पर्ने जुन एउटा नियति छ त्यहाँको महिलाहरूको, जस्तो डेलिभरी हुँदाखेरिको एउटा प्रसव पीडामा नै उनीहरूको मृत्यु हुनेदेखि लिएर बाल मृत्यु दर धेरै समस्याहरू छन्।
हजुर,
के छ स्वास्थ्य स्थिति, के छ त्यहाँको?
यहाँले जति पनि विषय उठान गर्नुभयो साँच्चै नै अब त्यो विषय त्यहाँको मैले चाहिँ होइन महाकुलुङ गाउँपालिकामा बसेर आफैले भोगिरहेको जस्तो जो लागिरहेको छ यहाँले चाहिँ जुन प्रश्नहरू उठाउँदै गर्नुहुँदा, अब हाम्रो गाउँपालिकामा जम्मा 3टा स्वास्थ्य संस्था रहेको छ, हिजो थियो, र ती 3टा स्वास्थ्य संस्थालाई नै हामीले चाहिँ जब त्यहाँ बर्थिङ सेन्टर थिएन, हामीले 3टै स्वास्थ्य संस्था जो बुदेलमा, छेस्कामा र बुङमा 3टै स्वास्थ्य संस्थामा चाहिँ बर्थिङ सेन्टर 24 घन्टे प्रसुति सेवा सञ्चालन हाम्रै पहलबाट, विशेष गरी त्यहाँका चाहिँ गाउँपालिकाबाट हामीले बजेट व्यवस्थापन गऱ्यौँ र स्वास्थ्य शाखा हेर्ने जुन स्वास्थ्य शाखातर्फका चाहिँ स्वास्थ्यकर्मी साथीहरूको विशेष अगुवाईमा उहाँहरूको पहल कदमीबाट र हामी सबैको चाहिँ सामूहिक प्रयासबाट जो 3टा स्वास्थ्य संस्थामै हामीले 24 घन्टे प्रसुति सेवा सञ्चालनमा ल्याइसकेका छौँ। लगभग 3टै स्वास्थ्य संस्थामा अहिलेसम्ममा 40-42 जनाले चाहिँ त्यहाँ सेवा पनि लिइसक्नु भएको छ र सँगसँगै दुईटा वडा, विशेष गरी 2 नम्बर वडा र 4 नम्बर वडामा चाहिँ स्वास्थ्य संस्था थिएन, छैन र त्यहाँ हामीले स्वास्थ्य संस्था स्थापना गरेका छौँ र त्यसको औपचारिक उद्घाटन पनि भइसकेको छ। 2 नम्बर वडा पेलमाङमा, 4 नम्बर वडा जो यहाँ चाहिँ तुमाउमा भवन बनिसकेको छ र आवश्यकताको चाहिँ सम्पूर्ण तयारी व्यवस्थापन गर्ने काम भइरहेको छ। हामी छिटै नै सायद यहाँबाट आजै म फर्किँदैछु, यहाँबाट फर्केपछि तुरुन्तै नै त्यहाँका वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरूसँग पनि सल्लाह भइरहेछ।
टिमहरूसँग बसेर छलफल गर्नुहुन्छ,
हजुर, त्यसलाई चाहिँ होइन उद्घाटन औपचारिक रूपमा गरेर यसलाई सञ्चालन गर्ने र हामीले यसै वर्षबाट, यसै आर्थिक वर्षबाट सञ्चालन गर्ने गरी गाउँपालिका स्तरीय एउटा अस्पताल भनेर हामीले बजेट पनि स्पष्टसँग व्यवस्था गरेका छौँ र त्यसको लागि हाम्रो स्वास्थ्य शाखाका चाहिँ साथीहरू जो यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयसँग पनि पुगेर यसको चाहिँ औपचारिक प्रक्रियाहरू अगाडि बढाइसक्नु भएको छ। यही आर्थिक वर्षबाट गाउँपालिका स्तरीय अस्पताल पनि हामी त्यहाँ सञ्चालन गर्दैछौँ।
थालनी हुन्छ। हस् त, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष गरी माउन्टेन टेलिभिजन परिवार, र जो विनिता बहिनी यहाँले चाहिँ जसरी महत्त्वपूर्ण समय दिनुभयो, अवसर दिनुभयो, यसको लागि म अन्तरात्मा हृदयदेखि नै म एकदम खुसी व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोलुखुम्बु महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किराँती।
हस्।
दूर दराजमा भएर पनि एउटा प्रचुर सम्भावना बोकेको ठाउँमा चाहिँ अहिले स्थानीय तह निर्वाचन पश्चात चाहिँ त्यहाँको काम कारबाही कसरी अगाडि बढेका छन्, समस्याहरू के के छन्, चुनौती के के हुन्, यिनै विषयवस्तुमा रहेर आजको संवाद हामीले सञ्चालन गर्यौं। आजको लागि समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।